सम्पूर्ण दर्शकवृन्दहरू, आज हामी धरानको विभिन्न बस्तीको कुना काप्चा डुल्दै गर्दाखेरि आज हामी नगरकोट बस्तीमा आइपुगेका छौँ। हाम्रो उद्देश्य भनेको यो कोरोना भाइरस महामारी भइरहेको अवस्थामा सरकारले लकडाउन घोषणा गरेको छ, तर ती गरिब दुखी, ती हिजो ज्याला मजदुरी गरेर परिवार चलाइरहेका दाजुभाइ, दिदीबहिनी, काका काकी, मामा माइजू, आमा बुवा कुन अवस्थामा हुनुहुन्छ, त्यो अवस्थालाई सम्बन्धित निकायसम्म त्यो आवाजलाई जस्ताको तस्तै पुर्याउने हाम्रो उद्देश्य हो। त्यसै गरी हामी आज नगरकोट बस्तीमा आइपुगेका छौँ। हाम्रो यहाँ देखिरहनु भएको छ, हाम्रो दाई हुनुहुन्छ। दाई, जुरेली अनलाइन टिभीमा तपाईँलाई स्वागत गर्छौँ।
हजुर भन्नुहोस् न।
हजुर, जस्तै हामी यो नगरकोट बस्तीमा हामी यहाँ आउनुभन्दा अगाडि दुई चारवटा घरमा पनि हामी घुमिसकेका छौँ। सरकारले राहत बाँडिरहेको अवस्थामा राहत बाँडिरहेको छ, तपाईँले पाउनुभएको छ कि छैन?
मैले पाएको छुइनँ।
पाउनुभएको छैन? एकपटक पनि पाउनुभएको छैन।
एकपल्ट पनि छैन। एकपल्ट म पर त्यो हाम्रो बुढोले चाहिँ दिनुभएको थियो।
हजुर।
त्यति हो।
दर्शकबिनहरू, सरकारले धेरैचोटि राहत बाँडिसक्यो, तर उहाँले एकचोटि मात्रै पाउनुभएको छ। 10 केजी चामलले एक महिना पुग्छ? यो भिडियो हेरिरहनुभएका तमाम दर्शकबिनहरू, तपाईँहरूले पनि सुन्नुहोस्, 10 केजी चामलले एक महिना पुग्ने भए धेरै गाह्रो छ। दर्शकबिनहरू, तपाईँ यो लकडाउन हुनुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो?
म यस्तै घर बनाउने कामहरू यताउता।
जो घर बनाउने लेबर काम गर्नुहुन्थ्यो, जो ज्याला मजदुरी गरेर तपाईँले घर परिवार चलाइरहनु भएको थियो।
हजुर। चलाइराखेको छु।
अहिले कस्तो स्थिति छ, तपाईँलाई कतिको गाह्रो भइरहेको छ?
गाह्रो त गाह्रो भइरहेछ नि, काम छैन एकतिर, अब लकडाउन भनेर हिँड्नु दिँदैन, साह्रै गाह्रो छ नि।
हजुर हजुर। जस्तै यो भिडियो तपाईँको देश विदेश तमाम दर्शकबिनहरूले हेर्नुहुनेछ। यो भिडियो हेरिरहनुभएका दर्शकबिनहरूलाई यो भिडियो हेरेर तपाईँहरूलाई सहयोग गर्न चाहने दर्शकबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, अथवा उहाँले तपाईँको आवाज सुनेर त तपाईँलाई सहयोग गर्ने हो होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। होइन, यस्तो अब गरिब दुःखीलाई हेरविचार गरेकै राम्रो नि त।
हजुर, होइन के गरिदिए जस्तो लाग्छ तपाईँलाई?
गरिदिनु त के गरिदिनु हुन्छ र, अब यसो खानुको लागि नटुटोस्, काम नभउन्जेल, काम भएपछि त आफै पनि गरेर खानु पाइहालिन्छ।
हजुर हजुर हजुर
अहिले कामसाम छैन, दुःख छ, दुःखै छ नि।
हजुर हजुर। कति तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
हामी अहिले यहाँ दुईजना मात्रै छौँ बुढाबुढी।
दुईजना हुनुहुन्छ।
हजुर।
छोराछोरी हुनुहुन्न?
छोराछोरी यहाँ छैन।
ए दर्शकबिनहरू, हामीले उहाँको आवाज तपाईँ माझ राखिसकेका छौँ। उहाँ ज्याला मजदुरी गरिरहनु भएको थियो, लकडाउन भएको पनि 2 महिना भइसक्यो। उहाँलाई एकदम गाह्रो स्थिति छ। अब उहाँहरूले गाह्रो स्थितिमा पनि आफ्नै हिसाबले उहाँ बाँचिरहनु भएको छ। यो भिडियो हेरिरहनुभएका तमाम दर्शकबिनहरूले तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोको तलपट्टि हामी आफ्नो नम्बर राख्नेछौँ, त्यो नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हामीसँगै आएर उहाँलाई पनि सहयोग गर्न सक्नुहुनेछ। हामी आज नगरकोट बस्तीका विभिन्न त्यस्ता घरमै बसेर चाहिँ एकदम गाह्रो स्थितिमा घरमै बसिरहनुभएका आवाजहरू अझ हामी तपाईँको सामु देखाउँदै जानेछौँ। हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु है।
हुन्छ।
थोरै भए पनि हामी थोरै समय हामीलाई दिनुभयो। दर्शकबिनहरू, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो दाईलाई पनि। हामी तपाईँलाई फेरि पनि अर्को बस्तीतिर हामी जानेछौँ, अर्को फेरि त्यहाँ कस्तो स्थिति छ हामी फेरि तपाईँलाई देखाउनेछौँ। जुरेली अनलाइन टिभीमा तपाईँलाई स्वागत छ दिदी।
हजुर, धन्यवाद।
तपाईँको घर आँगनमा हामी यसरी तपाईँहरू कसरी घरमा बसिरहनु भएको छ हामी बुझ्दै आएका छौँ। तपाईँ कसरी बिताइरहनु भएको छ?
अहिलेसम्म त अब दुःख सुख गर्दैछु।
हजुर
अब मम्मी बिमारी हुनुहुन्छ, मम्मी हिँड्नु पनि सक्नुहुन्न, प्रेसरले उतो भएर हातखुट्टा काम्ने। पहिला अब बिमारी हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, बुवा हुने बिमारी भएर अपरेसन गरेको दुईपल्ट, त्यसको लागि गरी प्रेसर पनि उतो भयो। अनि अब कमजोरी हुनुभयो, हिँड्नु सक्नुहुन्न। म पनि बिमारी भएको थिएँ, अब मलाई पनि टिबी रोग लागेको थियो। परमेश्वरले मलाई छुटकारा दिनुभयो, परमेश्वरलाई धन्यवाद। र अनि लेबर काम गर्दै थिएँ। अहिले अब यो यस्तो बन्दले गर्दा म पनि काम गर्नु सकेको छुइनँ। यसो साथीभाइकोमा सघाइ गर्छु।
हजुर
अनि त्यसले गर्दा दुःख सुख अब यस्तो उतो गर्दैछु। अब यहाँ दिदीले पनि सहयोग गर्नुहुन्छ, चर्चले पनि यसो हेर्नुहुन्छ मलाई।
हजुर। जस्तै अहिले तपाईँको नगरपालिका अनि यो वडाहरूले राहत वितरण गरिरहेको छ, तपाईँले राहत चाहिँ पाउनुभएको छ कि छैन?
अलिअलि पाएँ अस्ति नै
कतिपल्ट पाइसक्नु?
दिएँ।
दुईपल्ट पाइसक्नुभयो। ए
यहीँ सुदर्शन भाइले दिनुभएको थियो।
हजुर हजुर। ए जो तपाईँलाई अहिले आमा बिमारी छ भन्नुभयो होइन, अब तपाईँ उहाँलाई अब दैनिक रूपमा तपाईँको औषधि खानुको लागि पनि समस्या होला, खुवाउनुलाई होइन।
हजुर हजुर, समस्या छ, हजुर समस्या छ।
अब तपाईँलाई तपाईँको यो भिडियो हेरिरहनुभएका तमाम दर्शकबिनहरूले जो मनकारी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के गर्दै थिएँ, मलाई यस्तो अलिकति यो समस्या कोरोना भाइरसले जताततै लकडाउन भइरहेको बेला हामीलाई गाह्रो भयो होइन, यो अवस्थामा चाहिँ हामीलाई पनि केही के चाहिँ सहयोग गरे हुन्थ्यो जस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, हेर्नुहुँदैछ। हजुर हजुर, अब मलाई यस्तो काम गर्नु नसक्दा अब आफूलाई दुःख बिमार पर्दाखेरि मलाई हेरे हुन्थ्यो, सहयोग गरे हुन्थ्यो भन्छु। अनि अब यहाँ भाइहरूले पनि यसो गर्नुहुन्छ, अब चर्चले पनि हेर्नुहुँदैछ।
हजुर
यसो भरबेरमा आफू पनि काम गर्दै थिएँ, काम गर्नु सकिनँ। अनि त्यहाँदेखि अहिले बन्दले गर्दा त्यति गर्दैछु भाइ।
हजुर हजुर। जस्तै तपाईँहरू घन्टौँ लाइन बसेर ती जनप्रतिनिधिहरूलाई जिताउनु भयो, उहाँहरू चाहिँ यो तपाईँहरू कुन स्थितिमा कुन अवस्थामा बस्नुभएको छ आएर यसो सोधपुछ यसो हेरे तपाईँहरूको अवस्था कस्तो छ कोही हेर्न आउनुभएको छैन है?
हजुर, आएको छैन, यहीँ गाउँकोले मात्रै हेर्नुहुँदैछ।
ए गाउँकोले चाहिँ हेर्नुहुन्छ, जे होस् गाउँको छरछिमेकीहरूले चाहिँ के छ कसो छ अवस्थाहरू हेल्प सहयोग गरिरहनु भएको छ।
हजुर यसो, हजुर छरछिमेकी, हजुर हजुर हजुर, यसो आउनुभएको थियो अस्ति।
हजुर। जे होस् अब हामी अब यो हाम्रो मिडियाको काम भनेको चाहिँ दिदी तपाईँको यो भिडियोहरू हामी चाहिँ सम्बन्धित निकाय होइन, जो मनकारीहरू कोही व्यक्तिहरू सम्म यो भिडियो हामी पुऱ्याउँछौँ।
हजुर
अब फेरि यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरू, कोही दर्शकबिनहरूले हामीलाई सम्पर्क गर्नुभयो भने अनि उहाँहरूले हामीलाई सहयोग फलानु जो तपाईँको भिडियोमा तपाईँले जुन दिदीसँग लिनुभएको थियो, उहाँको कुरा गर्नुभएको थियो, उहाँसँग चाहिँ यो सहयोग पुऱ्याउनु होला भन्ने त्यस्ता मनकारी भेट्नुभयो हामीले उहाँसँग हामी सम्पर्क भयो भने चाहिँ तपाईँहरूलाई फेरि पनि नेक्स्ट टाइममा हामी आउनेछौँ तपाईँको घरमा होइन।
हजुर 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 हजुर।
तपाईँलाई कुरा गरिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दर्शकबिनहरू, जुरेली अनलाइन टिभी हेरिरहनुभएका तमाम दर्शकबिनहरूलाई कति दुःख लाग्दो हामी यस्ता आवाजहरू सुन्नको लागि चाहिँ सहरतिर होइन, बस्ती अनि कुना काप्चा हामी पक्कै त्यतातिर गयौँ भने चाहिँ हामी हजारौँ सयौँको सङ्ख्यामा घरमा कस्तो एकदमै समस्या, एकदमै नाजुक अवस्थामा बसिरहनु भएको धेरै आवाजहरू हामी सुन्न पाउँदछौँ है। त्यो कारणले हामी यो भिडियो लिइरहँदा हामीलाई पनि एकदम दुःख लाग्छ कि घन्टौँ लाइन बसेर हामीले जनप्रतिनिधिहरूलाई हामी जितायौँ, तर उहाँहरू घर आँगनमा यस्तो दुःख पर्दाखेरि नआउँदा, उहाँहरू आएर सोद्धा मात्रै कति खुसी हुनुहुन्थ्यो होला उहाँहरू, तर उहाँहरू आउनुभएको छैन। हामी यसरी मिडियाहरू घर घरमा गएर यसरी उहाँको आवाजहरू हामीले आफ्नो च्यानल मार्फत तमाम दर्शकबिनहरूलाई सामु हामी पुर्याइरहेका छौँ। कोही यो भिडियो हेरेर कोही मनकारी, कोही त्यस्ता व्यक्तिहरू सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। हाम्रो भिडियोमा चाहिँ तपाईँको हाम्रो मोबाइल नम्बर राख्नेछौँ तलतिर, तपाईँले हेरेर हामीलाई सम्पर्क गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीसँग थोरै भए पनि बातचित गरिदिनु भएकोमा। दर्शकबिनहरू, फेरि पनि हामी यो नगरकोट बस्ती आज हामी दिनभरि घुमिरहेका छौँ। यहाँका बस्तीको आवाजहरू, र जो लकडाउन एकातिर भइरहेको छ भने अर्कोतिर कुन अवस्थामा घरमा बसिरहनु भएको छ, जो ज्याला मजदुरी हिजोको दिनमा गरिरहनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा कुन अवस्थामा हुनुहुन्छ, हामी यो बस्तीमा घर घरमा गएर उहाँहरूको कुराहरू सुनिरहँदा फेरि पनि हामी यो घरमा आएका छौँ। हाम्रो काम, हाम्रो उद्देश्य भनेको जस्ताको तस्तै उहाँहरूको आवाज तमाम दर्शकवृन्दहरूसम्म पुर्याउने मात्रै हो। यो आवाजलाई बुझ्ने, यो आवाजलाई बुझेर उहाँलाई के सहयोग गर्नुपर्ने हो सम्बन्धित निकायले जानोस्। तपाईँलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
हजुर, आमाको नाम के पर्यो होला?
मनु राई।
मनु राई है। तपाईँ यो तपाईँको घर हो?
होइन, भाडामा।
ओ, भाडामा बस्नुहुन्छ।
भाडामा।
जे होस्, तपाईँ यो कोरोना भाइरसले अहिले लकडाउन भइरहेको छ देशैभरि होइन, अहिले काम गर्न पनि अहिले ठप्प छ, कुनै काम गर्न दिइरहेको छैन सरकारले।
हजुर हजुर। हजुर
एक हिसाबले सरकारले गरेको जुन यो गरिरहेको छ यो एक हिसाबले ठिक पनि छ, तपाईँ हाम्रै लागि हो होइन।
हजुर
तर अर्को हिसाबमा सरकारले लकडाउन मात्रै गर्यो, तर अब जनताको अवस्था कस्तो छ त्यो बुझिरहेको छैन होइन।
हजुर। छैन।
अहिले सरकारले राहत बाँडिरहेको छ, तपाईँले पाउनुभएको छ?
पाउनु त पाइयो।
हजुर, कतिपल्ट पाउनुभयो?
दुई पटक।
दुईपल्ट पाउनुभयो।
हजुर।
कति कति पाउनुभयो?
10-10 केजी चामल, हाफ पकेट तेल, आलु।
अहिले 2 महिनामा तपाईँले दुईपल्ट पाउनुभयो, 20 केजी चामल पाउनुभयो भनेपछि 2 महिना पुग्छ त?
हजुर। पाउनु। कहाँ पुग्छ र, त्यसरी त पुग्दैन नि।
हजुर, जस्तै तपाईँले घन्टौँ लाइन लागेर तपाईँले चाहिँ भोट दिएर जनप्रतिनिधिहरू आज ठाउँमा छन् होइन, उहाँहरूले चाहिँ घर आँगनमा कस्तो छ के छ, किनकि भोलि पनि उनीहरूलाई भोट चाहिन्छ नि त, तपाईँ हाम्रै भोटले नै जित्ने हो होइन।
हजुर। चाहिन्छ। हजुर।
तर अब दुःख पर्दा नआउने अनि उनीहरूलाई चाहिने बेलामा चाहिँ घर घरमा आएर नमस्कार गर्दै भोट माग्ने, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
घर घरमा आउने। हजुर। अब के भन्नु र, अब त्यतिखेर चाहिँ उनीहरू आउँछ, पछि त देखै पर्दैन, होइन?
हजुर हजुर, अब यो तमाम दर्शकबिनहरूले तपाईँको आवाज सुनिरहनु भएको छ होइन, अब तपाईँलाई एकदम गाह्रो पनि छ, तपाईँ के गर्नुहुन्थ्यो काम चाहिँ?
त्यही त हो। अँ। म अब पहिले अब यस्तै हो, लेबर काम गर्थेँ, अहिले अलिक रोगी भएर घरमै छु म।
ए, ज्याला मजदुरी गर्नुहुन्थ्यो, अहिले गाह्रो छ होइन।
ज्याला मजदुरी गाह्रो छ नि।
अब काम गरौँ भने बिमारी हुन्छ स्वयं, अब कामै गर्न चाहने मान्छेले काम गर्न पाइरहेको अवस्था छैन, अझ तपाईँ त बिमारी हुनुहुन्छ।
पाएकै छैन। हजुर।
घरमा को को हुनुहुन्छ तपाईँ?
हामी अब चारजना छौँ परिवार।
चारजना हुनुहुन्छ।
हजुर।
आदरणीय दर्शकबिनहरू, हामी बस्ती बस्ती कुना काप्चा हामी आवाज सुनिरहँदा हामीलाई धेरै दुःख लागेको छ। आज धेरै मनकारीहरू हुनुहुन्छ, सहयोग गर्न चाहनु भएको छ भने, सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो हेरेर उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। र आज हामीलाई यो बस्ती, यो नगरकोट बस्ती यो घुमाइरहँदाखेरि हामी यहाँ कहिले नआएको, म एक हिसाबले म आफै पनि हास्य कलाकार भएको कारणले हामी डामाडोल सिरियल यहाँ कहिलेकाहीँ यता सुटिङ गर्न त आइरहन्थ्यौँ। मसँग विगत लामो समयदेखि हाम्रो शशि राई हाम्रो हुनुहुन्छ, उहाँ फेसबुक मैले विभिन्न ठाउँहरूमा आफ्नो कमेडी प्रस्तुत गर्दाखेरि उहाँले मलाई मेरो प्रस्तुति हेरिरहनु भएको रहेछ र उहाँसँग फेसबुकमा पनि लामो समयदेखि कुराकानी भइरहन्थ्यो मेसेन्जरमा। अनि आज उहाँकै मार्फत हामी यहाँ यो बस्तीमा आउने मौका पायौँ र हामी धेरैसँग कुराकानी गरिरहँदाखेरि उहाँहरूको एउटै शब्द थियो कि शशि राई जो जनप्रतिनिधिले गर्ने काम वास्तवमा उहाँले गर्नुभएको छ, किनकि उहाँले नै यहाँका बस्तीका केही घर घरमा गएर जो एकदमै गाह्रो कठिनाई तरिकाले बसिरहनु भएको अवस्थामा उहाँले चाहिँ आफूले कति सकिन्छ त होइन, उहाँले सक्दो चाहिँ उहाँले चाहिँ चामलहरू दिएको, त्यो उहाँहरूले भनिरहँदा हामीलाई एकदम हाम्रो शशि राई उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँले गरिब दुखी अथवा तपाईँको छरछिमेकमा त्यस्ता एकदमै गाह्रो स्थितिमा यो लकडाउनको समयमा हुनुहुन्छ भने अझै सेवा गर्दै जानुहोस्। तपाईँको जीवनमा, तपाईँको जिन्दगीमा अझ उहाँको आशीर्वाद, उहाँले दिनुभएको आशीर्वादले अझ तपाईँको जीवन उन्नति प्रगति हुनेछ। अझ तपाईँ राम्रो राम्रो काम गर्नलाई तपाईँलाई प्रेरणा मिल्नेछ हामी भन्न चाहन्छौँ। तपाईँले हामीसँग थोरै भए पनि कुरा राखिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको आवाज हामी जस्ताको तस्तै सम्बन्धित निकायसम्म पुर्याउने हामी तपाईँसँग बाचा गर्नेछौँ। आदरणीय दर्शकबिनहरू, हामी अझै पनि धेरै ठाउँमा घुम्ने रहर हुँदाहुँदै पनि आज हामी यही जति पनि हामीले भिडियो, जति पनि आवाजहरू हामीले सङ्कलन गऱ्यौँ, अब यो भिडियो हामी युट्युबमा तपाईँले हेर्न सक्नुहुनेछ, जुरेली अनलाइन टिभीको च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँलाई तपाईँले हेरेर सल्लाह सुझाव दिनुहोला, कोही सहयोग गर्न चाहनुहुन्छ भने त्यो पनि गरिदिनु होला। सम्पूर्ण दर्शकबिनहरू, जुरेली अनलाइन टिभी हेरिरहनुभएका समस्त दर्शकबिनहरूमा म हुँ बिनोद रसाइली। आज हामी गाउँदेखि बस्ती, बस्तीदेखि गाउँ, कुना काप्चातिर जनताको अवस्था कस्तो छ त? हिजोको दिनमा भोट माग्दै आउनुभएका जनप्रतिनिधिहरू घर आँगनमा आउनुहुन्थ्यो भने त्यही पनि नमस्कार भन्दै आउनुहुन्थ्यो। परेको खण्डमा उहाँ अँगालो मार्न पनि उहाँ पछि हट्नुहुन्न थियो। तर आज कोरोना महामारीले देशैभरि यस्तो नाजुक अवस्था पारिरहँदा जनप्रतिनिधिहरू कोही कोही भने कानमा तेल लगाएर घरमा सुतिरहेका छन्। फेरि हामी सबैलाई भन्न चाहँदैनौँ, कोही कोही जनप्रतिनिधिहरू दिन र रात नभनी, घाम पानी नभनी जनताको घर घरमा गएर जनताको सेवा पनि गरिरहेका छन्। उहाँलाई जुरेली अनलाइन टिभीले उहाँलाई सलाम गर्न चाहन्छ। आज हामी यस्तै गाउँ बस्तीमा कुना काप्चामा जनताको आवाजहरू कस्तो अवस्थामा छ, यो कोरोना भाइरसले गर्दाखेरि उहाँहरू कस्तो स्थितिमा हुनुहुन्छ भनेर उहाँको अवस्था बुझ्दै हामी आज उहाँको घरमा आइपुगेका छौँ। तपाईँलाई जुरेली अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर,
अब म भन्छु सबै जनताहरू आउनुहुन्छ, भोटको लागि आउनुहुन्छ होइन। अब गाह्रो दुःख पर्दाखेरि कोही देखा पर्नुहुन्न। अब के को लागि आउनुहुन्छ नेताहरू? भोटको लागि भोट माग्नुहुन्छ। हामीले भोट दिन्छौँ, जिताउँछौँ। हामीले साह्रो गाह्रो पर्दा कसैले हेर्नुहुन्न होइन, त्यति नै हो। अब भोलि ल हामी यसरी जाउँ न पर भन्दाखेरि उहाँहरूले पछि हट्नुहुन्छ। किन, के कारणले हट्नुहुन्छ त भन्दाखेरि हामीले जिताएको हो, हामीले भोट दिएर उनीहरूलाई जितायौँ, हामीले जितायौँ उनीहरूलाई, र उनीहरूले किन हट्नुहुन्छ? हामीलाई जनताहरूलाई हेर्नुपर्छ, स्याहार्नुपर्छ, दुःख बिमार हेर्नुपर्छ भनेर पछि हट्नुहुन्छ उनीहरू। किन हट्नुहुन्छ त? किन हट्नुहुन्छ? उनीहरू झन् अघि सरेर आउनुपर्ने होइन, अघि सर्नु पर्ने हो, पछि हटेपछि अब के गर्ने? यसमा त केही छैन त उपाय भन्ने छ।
जस्तै आमा तपाईँ जो यो कोरोना भाइरसले यो एउटा नाजुक स्थितिमा छौँ हामी, यो सरकारले लकडाउन भइरहेको अवस्थामा घरदेखि बाहिर ननिस्किनु भनिरहेको अवस्थामा चाहिँ घर घरमा अब लकडाउन सरकारले घोषणा गर्यो, तर अब घरमा चाहिँ अब कति दिन बस्ने होइन, अब घरमा चामल छैन खानको लागि चाहिँ अब त्यो अवस्थामा अहिले सरकारले 80 करोड राहत बाँडिरहेको हामी सुन्ने गर्छौँ। अब स्थानीय सरकारले, वडा सरकारले पनि राहत बाँडिरहेको अवस्थाहरू छ। तपाईँले अहिलेसम्म कतिपटक राहत पाइसक्नुभयो?
मैले पाएँ दुईचोटि।
हजुर, दुईचोटि पाउनुभयो। कति कति कस्तो पाउनुभयो?
अब प्याकेट प्याकेट हुन्छ होइन, 10 किलो भन, अब जस्तो हुन्छ त्यस्तै बोकेर ल्याउनु पर्यो।
हजुर
अब त्यो कोरोना लाग्छ अरे, ऊ पर परैबाट दिन्छ, कोरोना लाग्छ। अब त्यो कोरोना लाग्छ लाग्दैन त्यो अब भगवान् जानेसम्म हामी जान्दैनौँ है, त्यसो पर परबाट हुन्छ। र एक कुरा एकचोटि बहिनीले पनि दिनुभएको छ है, म त्यो अधुरामा बोल्दिनँ, बहिनीले पनि दिनुभएको छ, बहिनीले पनि 10 किलो दिनुभयो।
हजुर हजुर
गर्दाखेरि बहिनीले दिएको त अब 3 चोटि भयो। मैले जम्मा भनौँ 3 चोटि त छापेँ, तर बहिनीले त घरमै ल्याइदिनु भएको हो है। तर फाल्टु फाल्टु जाँदा कोरोना लाग्छ अरे, के लाग्छ अरे, अलग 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 त्यो हुँदैन। अब रात त दियो, अब त्यसलाई तरकारी कता, तेल कता, नुन कता, तरकारी के अरे भुटुन कता, त्यो सबै कुरा मिलाउनु भन्दा बरु त्यसमा अलिकति सब्जी खाने पनि दिएको भए धेरै राम्रो हुन्थ्यो। अब मासु खानु पाइँदैन, त्यो आलु न्युटेला त्यति हो, अनि तेल त्यतिले मात्र हामीलाई पुग्छ। हामी मासु खाइराख्ने मान्छेहरू त्यतिले हामीलाई पुग्छ? पुग्दैन। सबैतिर पैसा पनि बाँड्यो भन्छ सुन्छु, तर हामीलाई सिर्फ एउटा चामल छ, दाल छ, न्युट्रेला त्यति हो, अरू छैन हामीलाई। किनभने लु धेरै नसके पनि 400-500 दिएको भने हामी मासु त किनेर खान सक्थ्यौँ होला नि, होइन? सक्थ्यौँ होला नि, त्यो पनि छैन। त्यस कारणले यो के अरे कोरोना भाइरस लाग्यो, यहाँ नेपालमा छैन, उता उता लाग्यो भने थाहा छैन।
जस्तै आमा तपाईँको,
तर मलाई त चित्त किन बुझ्दैन भने नि, सबैलाई होइन बहुमुस्ती गरेर कि दिने, नदिने हो भने कसैलाई पनि नदिने। किन जनताहरूले कतिसम्म खाइराखेको छ यहाँ जनताहरूले।
जस्तै तपाईँको घरमा कतिजनाको परिवार हुनुहुन्छ?
म एक्लै हो, एक्लै छु।
एक्लै हुनुहुन्छ? जो छोराछोरीहरू तपाईँ कसले हेर्नुभयो है?
छैन, म एक्लै छु, म एक्लै छु।
आदरणीय दर्शकबिनहरू, यो भिडियो हेरिरहनुभएका देश विदेशमा जो जतिले हेरिरहनु भएको छ, तपाईँहरूले हामीलाई सम्पर्क गरेर फोन गरेर तपाईँले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई हाम्रो नम्बर हामी यो भिडियोमा दिनेछौँ, तपाईँले हामीलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
मैले 60 54,
लगभग
ए 59, 59मा।
मेरो आमा बुवा पनि 60-65को हाराहारी हुनुहुन्छ। उहाँ मेरो आमा सराको हुनुहुन्छ। हामी सबैको आमा हामी सम्झेर सहयोग गरौँ। उहाँले भन्नुभयो चामल मात्रै दिएर हुँदैन, त्यही पनि 10 केजी चामल दिन्छ महिना। अब चाहिँ एक महिनामा अब एकचोटि 10 केजी दिएर तपाईँको महिनाभरि पुग्ने कुरो पनि भएन। चामल मात्रै पकाएर भए पनि पकाएर खाने कुरो पनि भएन, त्यसको लागि सब्जीहरू चाहियो। म एक्लै छु, त्यो कसरी परिवार चलाउने, म एक्लै छु, अब कसरी चाहिँ म बाँच्ने भन्ने उहाँले आफ्नो धारणा राखिसक्नुभएको छ। अब हामी मिडिया भर्सक हामी घर आँगनमा गएर तपाईँहरूको आवाजहरू सम्बन्धित निकायमा पुर्याउने काम हाम्रो हो होइन। अब हामी पनि त्यति सक्दैनौँ, तर म अहिले तपाईँलाई भर्सक अब मैले मसँग त्यति धेरै त छैन, तर पनि म 400-500 तपाईँलाई दिन्छु होइन। तपाईँले चाहिँ यो पैसाले तपाईँलाई मन लागेको सब्जीहरू खानुहोला होइन। म दिन चाहन्छु तपाईँलाई।
हस्, धन्यवाद।
अब मसँग यो 500 पनि तपाईँलाई थोरै 2-3 दिन भए पनि सब्जी खानलाई हुन्छ।
सब्जी पुग्छ,
आदरणीय दर्शकबिनहरू, आज धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुबा, काका काकी घरमा लकडाउन, हामी ठुला बडाले लकडाउन भयो अरे, थपियो अरे भन्छन्, तर गरिब दुखीको घरमा कुन स्थितिमा उहाँहरू बसिरहनु भएको छ। आज महलमा बस्नेलाई महँगा महँगा त्यो
मिठा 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 चामलहरू खान्छ।
बेडमा सुत्नेहरूलाई के थाहा गरिबको घरमा चुलोमा आगो बलेको छ कि छैन, ती ठुला बडालाई थाहा छैन। त्यो कारणले हामी गरिब दुखीको घर आँगनमा कस्तो छ यो बेला ती भोट पाएर, जनता गरिब दुखीको भोट पाएर आज सम्बन्धित जनप्रतिनिधिहरू जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू चाँडोभन्दा चाँडो घर आँगनमा गएर उहाँको अवस्था कस्तो छ बुझिदिनु होला। यही अनुरोधको साथसाथै यो आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।